स्वागत छ artist khabar.com।
Thank you very much. artistkhabar.com हेर्नुहुने सबैलाई नमस्कार। म artistkhabar.com को उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
यतिखेर जितु रिम्पाल मुन्द्रे, पहिला म गाई जात्रातिर जोड्न चाहेँ। यतिखेर गाई जात्रा निकै चलिरहेछ।
मजाले चलिरहेछ र करिब करिब अन्तिम अन्तिम आइपुग्यो। अब
गाई जात्रामा ठ्याक्कै के विषय उठाउनु भएको छ?
योपालि हामीले मापासे भन्ने प्रदर्शन गरेका छौँ। मापासे गर्नेलाई चाहिँ कारवाही हुने, घुपसे गर्नेलाई चाहिँ कारवाही नहुने कस्तो देश हो? मापासे गर्नेले शरीर बिगार्छ आफ्नो, घुस खानेले समाज देश सबै बिगार्छ। जसरी मापासेलाई कारवाही गरेर अहिले चाहिँ मापासे गर्नेहरू कम गरेर सवारी साधन चलाउने कम भएका छन्, यो नियम लागू भएको छ, मान्छे डराएका छन्, कारवाही भएको छ, जरिवाना भएको छ। त्यसै गरी घुस खानेलाई पनि कारवाही गर्नु पर्यो हजुर भन्ने हो हाम्रो।
निकै रमाइलो विषय उठाउनु भएको छ। अब छक्का पन्जा नजिकै छ तपाईँको एकदम। अहिले ट्रेलरमा हेर्ने हो भने तपाईँको रोल पनि निकै चर्चित छ, नेपाल यातायात चढेर कतार जाने कुरा। कहिले कतिको रोल छ, कतिको रमाइलो छ त फिल्ममा?
फिल्ममा रमाइलो छ। फिल्म हामीले पनि हेरिरहेछौँ, अब अहिले पनि काम गरिरहेछौँ। अब हेर्दा रमाइलै छ। अरू मान्छेहरूले जतिले अब टेक्निसियनहरूले हेर्दाखेरि पनि राम्रै भनिरहनु भएको छ। अब आशा गरौँ दर्शकलाई पनि राम्रो लाग्छ।
कस्तो भूमिका छ तपाईँ यसो बुझ्दाखेरि अलि नजानेको केही नेपाल यात्रा चढेर हुन्छ नि विदेश जाने कुरा, कस्तो छ भूमिका तपाईँको ठ्याक्कै?
मेरो भूमिका एकदम पण्डितको छोरो, म एकदम पुरेतको छोरो, गाउँको। हामी दिपकजी, म, माग्ने बुढा केदार अनि त्यसै गरी हाम्रो बुद्धि हाइटको एउटा ग्याङ हुन्छ, जुन ग्याङ मिल्ने साथीहरू पछि छुट्टिनुपर्ने बाध्यता हुन्छ। त्यो साथीहरू मध्येमा मेरो चाहिँ एउटा टिपिकल बाहुनको छोरो, जो चाहिँ कपाल सपाल खौरेको, टुप्पी पाल्ने, बाले जजमानी गर्ने, त्यो खालको भूमिका।
यतिखेर अरू टेलिसिरियलहरू दाइको प्रायः बन्द भएका छन्, धेरै बन्द भयो, सबै बन्द भए। यतिखेर हाँस्य कलाकारलाई अलिक कम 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 चिने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब टेलिसिरियल बन्द हुनुको कारण चाहिँ यो टेलिभिजन र जुन एजेन्सी जसले समय किनेको छ त्यस बिचको त्यो कुरा नमिलेर हो। हामी त हिजो पनि बनाउन तयार थियौँ, आज पनि तयार छौँ। अब टेलिभिजनले हामीलाई खोजेको छैन, अब एजेन्सीले पैसा दिन सक्दैन, खोज्दै खोज्दैन, त्यसले गर्दाखेरि रोकिएको हो। अब हामी अरू गाई जात्रामा अनि यही फिल्मतिर बिजी छौँ, त अब चाँडै टेलिभिजनमा पनि कार्यक्रम आउँछ।
बुझेसम्ममा फेरि पनि अर्को फिल्म आउँदैछ यो कमेडी कलाकारहरूबाट, तपाईँलाई के जानकारी?
कुन कुन?
एउटा फेरि दिपाश्री निरौलाले नै निर्देशन गर्ने अथवा दिपक दिपाको फिल्म आउँदैछ भने कता कतै गाइँ सुनियो?
होइन, अब यो पछि आउने हो, अब यसपछि हो। अब यो चलोस्, यसले कस्तो प्रतिक्रिया आउँछ, अब यसबाट के के हुन्छ होइन, यसका कमी के के हुन्छन्, अनि फेरि बसेर गर्ने हो। हाम्रो समूहले गर्छ, दिपकजीले, हामी सबैले मिलेरै बनाउने हो।
हुन्छ, समय दिनु धेरै धन्यवाद।
Thank you, सबैलाई नमस्कार।